यस्तो राम्रो मौसम। रोप्ने बेला पनि भइसक्यो, समय कति मिठो छ चट पचाउ। हेलो साथीहरू, नमस्ते, सेवा फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो लिएर। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु साथीहरू। अनि म पनि ठिकै छु। अनि आज चाहिँ हामी बिउ खान जाँदैछौँ बिहानै होइन। अनि आज हिजोदेखि चाहिँ परको रोपाइ थालेको छौँ अनि कोदो रोप्नलाई। अनि हामीले चाहिँ बिहान बिउ खाल्छौँ अनि दिउँसो रोप्ने छौँ। अनि त्यही भएर अब चाहिँ हामी बिउ उखाल्न जाँदैछौँ साथीहरू। त्यही हो, हेर्दै गर्नु होला है त साथीहरू। साथीहरू हेर्नु न, यस्तो राम्रो मौसम खुलिरहेछ होइन। हामी चाहिँ बिउ खाल्नु हिँड्दैछौँ। अनि वा हेर्नु न कति राम्रो मौसम। अनि हिजो रातभरि यो पहिरोले चाहिँ क्याना गुनुनुनुनु सनाना गरेर सुत्नै दिएको थिएन। यत्रो ठुलो पहिरो झऱ्यो कि हिजो रातभरि 2 बजीदेखि झरेको, आमामामा बिहानसम्म झरेर सुत्नै दिएको छैन। मौसम चाहिँ हेर्नु न, आमामा घाम चाहिँ उता माथि झुल्किँदैछ। कति राम्रो मौसम हो, वा हेर्नु न। ओ my God, मौसम त यति राम्रो। अब हामी चाहिँ बिउ गोर्नु लाग्नुपर्ने हुन्छ है त साथीहरू। हामीले बिउ चाहिँ यहाँ तल गोर्ने हो, ए गोर्ने अरे उखाल्नु पर्ने छ साथीहरू। गड, कति राम्रो ठाउँ हो, स्वर्ग कि अप्सरा। त्यो पारी चाहिँ पहिरो गएको गएकै छ साथीहरू। आमामामा बेजोड घाम लाग्यो इस टक्कासँगले। बिउ छ यता, घाम लाग्यो है साथीहरू। म छु यहाँ। यो बिउलाई राखियो, त्यस पछाडि गोडियो। अहिले अब उखाल्ने बेला, रोप्ने बेला पनि भइसक्यो। समय कति छिटो बित्ने हो साथीहरू। राम राम, घामले टट्टन पार्यो। अब म चाहिँ अलिक उखालेर जाने है त साथीहरू। यस यहाँ गोर्नु पर्ने अवस्थामा आइसकेछ, बिउ नै नबढेर। फेरि जरुवा पनि राख्नुपर्छ। टक्क गोरो पहिला अनि उखाल्यो। बिउ चाहिँ यत्तिको छ है।
सिम्टे माटोमा भएकोले यस्तो चाम्रो छ कि बिउ चाहिँ। मान्छेलाई नै उडाउन खोज्छ। ल, पहिरो झरे झरे साडीहरू बिजोग। घाम यस्तो छ कि हेर्नु। वा, मौसम चाहिँ एकदम राम्रो छ। यहाँ म चाहिँ धारामा पानी लिन आएको, सिल्टिनु आँटियो गर्मीले। आम्मामामा, यस्तो राम्रो मौसम चाहिँ भइरहेछ। बाउको बिहे देखायो भन्थे, त्यस्तै घामले चाहिँ मलाई बाउको बिहे देखायो। त्यो साथीहरू, हामी चाहिँ बिहान बिउ खाल्दै दिउँसो रोप्दै गरिराखेका छौँ। कहिले सकिन्छ भइसक्यो, वाक्कै भइसक्यो साथीहरू। कोदो रोपाइले पनि के गर्नु, रिङ्गाटै छुटिसक्यो। कोदो रोप्दा रोप्दा बेहोस हुन्छ होला म त, बेहोस। त्यही बिउ पनि उखालियो। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। एकदमै ओह घाम लागिरहेछ। पारी पहिरो झरेको झरेकै छ। म तपाईँहरूलाई परबाट देखाउँछु है त। त्यो पहिरो यस्तो डेन्जर झरिरहेछ कि साथीहरू, यस्तो छ है। म यता छु। अब जान्छु। मम्मी चाहिँ गइसक्नुभयो, मम्मी चाहिँ मिटिङमा जानुपर्ने छ। अनि म चाहिँ एकछिन उखालेर आउनु भनेको, एकछिन उखालेको गर्मी भयो। अब जान्छु। हस्, दिउँसो हामीले चाहिँ परको चाहिँ मैजारा हाने हो। घर उँधोको चाहिँ 3-4 दिन कि 3 दिनमा हाने हो मैजारा। अब यहाँ हान्ने हो, त्यस पछाडि सङ्क्रान्ति मनाउन जाने हो। त्यस पछाडि आएर फेरि अर्कै ठाउँ, त्यो चाहिँ पछुवा छ त्यो। ला, मेरो क्यामेरामा त कति फोहोर परेछ त। ओ my God, पहिरो।
के टोलाको यहाँ हामी चाहिँ परदेखि रोप्दै आइसकेको छौँ। यहाँनिर पानी पर्दैछ, घाँटी दुख्दैछ सुगाको। सुगा हे पानी पर्दैछ साथीहरू। 200 डिग्रीको घाम लागे पछाडि।
अब कति छ ढकाउनु?
छ नि। लागेको पिराती ढोडे फल्ने बेलामा। ल, हिजो चाहिँ यो माथिल्लो खण्ड फिनिस गरियो। अब यो तल्लो अनि यो परसम्म छ ठुलो कडा। घर आइपुगेर पनि मस्तले सादा चटपट खाँदैछौँ। प्यारोट आया भयो। मिठो छ चटपट, खानुकै धुन छ। चटपटको सितन। पानी परिरहेको छ पुरा, हेर्नु न। वा, कति राम्रो देखा। वा, ओके साथीहरू, खान्छौँ है त। मौसम यस्तो राम्रो भयो पानी परेर। वा। पहिरो चाहिँ त्यहाँ झऱ्यो। मिठो चाउचाउ खाँदै हुनुहुन्छ आफै।
यहाँ मेरो घाँटी एकदम दुखेर गाइसहरू, म चाहिँ तातो सुप खानु पर्यो।
मेरो पनि दुखेको।
बोल्नु पनि गाह्रो भइरहन्छ। सुरुमै सुकुटी खाउँ नि त।
मौसम की बात है, क्या राम्रै है। पहिरो झरिरहेको छ अझै पनि साथीहरू। त्यही हो साथीहरू, त्यही हो है। हाम्रो गाउँबाट देखिने भ्यू चाहिँ यस्तो छ है। यस्तो भ्यू हेर्दै माम खाँदै हुनुहुन्छ यहाँ प्यारोट माम होइन, खाजा। वाह। हुन्छ, प्यारोट पेट पल्टाएर बसिराख्नु भएको छ। अनि यस्तो राम्रो, यस्तो राम्रो, हँ? के गर्नु त? यस्तो राम्रो भ्यू छ कि, बचाऊ, बचाऊ। पहिरो चाहिँ यस्तो डेन्जर झऱ्यो, रातभरि डरले सुतिनँ म। आमामामामामा। म आज चाहिँ नबाँच्ने अवस्थामा होला भनेर सोचिरहेको थिएँ साथीहरू, तर मेरो सोचाइ चाहिँ गलत भयो, गलत। भ्यूहरू यस्तो देख्दा तपाईँहरूलाई पनि गाउँ आउनु मन लाग्छ। मलाई चाहिँ एकदम आनन्द फिल हुन्छ कि यो पारितिर हेर्दा चाहिँ यस्तो राम्रो छ नि त, अनि के आनन्द लाग्छ है मलाई। वा, कति राम्रो डाँडा काँडा, डाँडा पाखा चहडाले तिम्रै गीत गाउँछ, सताएर नजाऊ टाढा ए माया तिम्रै ला। अब हिँड्यो फेरि साथीहरू, घर आएर पनि खाजा खाएर पनि let's go गरियो है त हामी चाहिँ।
आजको मौसम त बब्बाल छ। केले घोच्यौ? आमा, कमजोरले घोचेन त। यस्तो दामी मौसम छ कि अहिले गाइसहरू, यस्तो। अहै, सरर। यस्तो।
यस्तो छ है गाइसहरू, यहाँ चाहिँ कोदो रोपाइ हुँदैछ। दुई बहिनीको जागिर, दुई बहिनीको जागिर चम्केको छ, चलेको छ। दिनको 7-8 घन्टा, तलब चाहिँ ढिलो पछि।
म साथीहरू जुल्फी काट्ने हो अब एकछिनमा घर गएर। अनि हामीले चाहिँ आज यो परदेखि रोप्यो यहाँसम्म। अब हामीलाई यहाँ सक्नु चाहिँ लगभग यो तल्लो खन्दैछ कति परदेखि कहाँसम्म यो ठुलो गरा छ, उता उता झन् कति ठुलो छ। अनि हिजो माथिल्लो गरा रोप्यौँ, अनि आज यति रोप्यौँ, अनि भोलि यो आधी हुन्छ, पर्सि यो फिनिस हुन्छ। अनि निकर्सी यो अलिक सक्दैन भन्छन्, तर 3 दिनमा चाहिँ जसरी हुन्छ जे गरेर हुन्छ मलाई सक्नै मन परेको छ।
सकिन्छ त।
अनि त्यो साथीहरू आज मौसम पनि एकचोटि
त्यही हो साथीहरू, मौसम पनि
किन गिराउनु हो, आऊ खेल्ने हो। त्यही हो, अब चाहिँ म निङ्ग्रो टिप्दै जाउँ कि भनेको थिएँ। के छ मेरो?
फु फु गर्दा नि डराउँछ, के न्युज रे। मकै पनि हेर्नु होला गाइसहरू, मकै खासै फलेको छैन यता।
निङ्ग्रो टिप।
यहाँ चाहिँ सानो सानो छ यता, यहाँ चाहिँ ठिकै यतिको यता लामो रहेछ।
जस्तै न्यानो।
लु भिडियो अन्त्य गर।
त्यो यो भिडियो चाहिँ खासै लामो लामो भइरहेको छैन, मैले त भिडियो गरेको छुइनँ। मेन कुरा त सुगालाई गर्नु दिन्छु, कहिले काहीँ पनि यहाँ गरेर चाहिँ भिडियो गर्नु न भन्छु, यहाँ गरेर चाहिँ अब फुत्ते फोन निकालेर गर्नु पनि हिलै हिलो हुन्छ हात। अनि त्यहाँदेखि अलिक हुँदैन क्या यो देशमा। अब म यो कोदो रोपिसक्नु त्यहाँदेखि चाहिँ उरिहिँड्छु के बुरुक्तो। त्यही हो साथीहरू, यो भिडियो के कसो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि सबैजनाले सब्सक्राइब गर्ने होला, हेरेर मात्र नजानुहोला। तपाईँहरूले हेरिदिनु भयो भने मलाई पनि अलिक भ्लग हाल्ने जाँगर जोस जाँगर चल्छ। त्यही हो साथीहरू, अनि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि यस्तै भिडियो लिएर आउनेछु, त्यति बेलासम्म पर्खेर बसिदिनु होला भन्न चाहन्छु। बाई बाई गाइस, फेरि भेटौँला।